Everyone, good morning, सेवा, नमस्कार। Welcome back to my YouTube channel. बहिनीले काठमाडौँबाट सामान पठाइदिएको रहेछ। उसले बिजनेस गर्दैछ नि त, अनि कुरियर गरेर पठाएको रहेछ। यहाँ भाइलाई पठाएको एक घन्टा भइसक्यो। के के चाहिँ पठाइदिएको रहेछ। सो यही हो, यही।
एकजना आउनुभयो क्या सामान लिनु, अनि त्यो।
ए। हस्, thank you. जाउँ।
ल।
सामान पनि आइपुग्यो बहिनीको बिजनेसबाट। थुक्पा खाइदिउँ ल आज खाजा। हँ? के भन्छ भन्छ, नगरौँ जे। बहिनीले पठाइदिएको सामान आइपुग्यो फाइनल्ली। यो खोलेर हेर्नुपर्ने हुन्छ कस्तो छ अनि कतिको मेरो अनुहारमा सुट गर्दो रहेछ। अब पठाइदिएको कुरा त लाउनै पर्यो, तर मलाई यस्तो कुरा लाउनु चाहिँ झ्याउ लाग्छ साथीहरू। त्यो पनि ठिकै छ। धेरै धेरै धन्यवाद। आज उसको मम्मीले कराएर दिमाग खराब भइरहेछ। बिहानदेखि गाली पकाएको। बनाउँदै थिएँ, ठ्याक्कै फेरि बुढेसको फोन आएर मैले फोन उठाएँ। हेर्नुपर्छ ल। तिमीलाई पनि होला सायद, दुईटा छ। यस्तो पड्काउनु चाहिँ मलाई मजा लाग्छ है साथीहरू। सेफ्टीको लागि हालिदिएको ल। एउटा, दुईटा, तिनटा। कुसुम बहिनी, मलाई अनि एकजना बहिनी हुनुहुन्छ, उहाँलाई तिनटा। ए, यो पनि छ चारवटा। अर्को यो चाहिँ कसलाई? यो तिमीलाई। यो कुसुम बहिनीको बहिनी, अर्थात् मेरो पनि बहिनी। ए, कुसुम बहिनी अनि मलाई अनि एकजना बहिनीलाई होला। यो पनि मगाएको थिएँ नि। अनि सनस्क्रिन, यो चाहिँ तिमीलाई। क्या हो यो चाहिँ? भिटामिन ए, भिटामिन। यो चाहिँ कसलाई हो? कुसुमेलाई? कुसुमलाई होला यो चाहिँ, थाहा भएन। यति पठाइदिएको रहेछ। सो अब के गर्नु?
मम्मी कहाँ जानुभयो?
मम्मी हस्पिटल ल गएको थाहा भएन। यति सामान आइपुगेछ साथीहरू। अब हेरौँ, नेपाली प्रोडक्ट अहिलेसम्म लगाएको छैन, कस्तो हुन्छ, राम्रै हुन्छ भनेको सुनेको, कस्तो हुन्छ थाहा छैन। अब हाम्रो स्किन केयर चाहिँ छिटैदेखि नै गर्नुपर्ने रहेछ क्या। अब हामीले त केही लगाएको छैन नि त, अनि त्यही भएर अहिले त्यही पनि मेरो अनुहार कति धेरै बिग्रिरहेको छ। सो अब यो युज गर्छु म चाहिँ फर्स्ट टाइम। 22-23 वर्ष पुगिसक्यो, अब फर्स्ट टाइम युज गर्छु, कस्तो हुन्छ है। मलाई त तर अल्छी लाग्छ यस्तो कुरा त, महा अल्छी हो म चाहिँ। फेरि यो स्किन केयर गर्न चाहिँ ओभरै अल्छी लाग्छ। कोही बेला त मुख त धोइँदैन, अरू त के कुरा गर्नु, त्यो पनि लगाइदिन्छु, कस्तो हुन्छ, राम्रो हुन्छ भन्थ्यो मेरो बहिनीले चाहिँ। यो प्रोडक्टको युज के अरे बिजनेस गर्छ। यदि तपाईँहरूलाई यो युज गर्नुहुन्छ भने र अस्मी नेवाङ राई सर्च गरेर टिकटकमा पनि हेर्नु सक्नुहुन्छ, अर्डर गर्नु सक्नुहुन्छ। यसरी घर घरमा आइहाल्छ सामान अहिलेको जमानामा त होइन, अर्डर गर्नु सक्नुहुन्छ। प्लिज मेरो फ्यामिलीले सपोर्ट गरिदिनु होला मेरो आफ्नै बहिनीलाई। अस्मी नेवाङ राई छ नाम चाहिँ, फेरि कन्फ्युज हुनुहोला, मेरो नाम रश्मि, उसको अस्मी छ। सो गएर एकचोटि हेरेर भिजिट गरिदिनु होला उसको टिकटकमा, मन पऱ्यो भने अर्डर पनि गरिदिनु। कस्तो रिजल्ट आउँछ म लगाइसकेपछि बताउँछु है त। तपाईँहरूले पनि देखिहाल्नुहुन्छ मेरो अनुहार यस्तो छ, यो लगाएपछि बिग्रिने हो सप्रिने हो त्यो तपाईँहरूले पनि देखिहाल्नुहुन्छ। भन्दै मेरो बहिनीलाई धेरै धेरै सामान पठाइदिएकोमा धन्यवाद। अब म त्यसलाई एकचोटि फोन गर्छु। साथीहरू, अब मैले चाहिँ मुख धोएँ होइन, अब ल्याइसकेको कुरा त लाउनु मन परिहाल्यो, म चाहिँ लाउनु पर्यो। कस्तो हुन्छ थाहा छैन, तर कसरी लगाउने पनि थाहा छैन मलाई। यस्तो हुँदो रहेछ यो चाहिँ। फर्स्ट टाइम थाहा पनि थिएन है मलाई त कस्तो हुन्छ के हुन्छ यस्तो बारेमा त, नो जिरो हो मेरो नलेज त। यसरी त लाउने होला कि सिकाउनु पर्यो है कसरी लाउने हो, यसै होला। नआएपछि के गर्नु, जसो पनि लगा लाग्यो भइहाल्यो भने। हाम्रो घरमा चाहिँ लास्ट हल्ला हुन्छ है साथीहरू, धेरैजना छौँ के हो, म त तान्नु पनि आएन। ए म फोन गर्छु ल त्यो दाजुलाई।
अनि मम्मीहरू त इटहरी जानु
ए को को?
मम्मी र म जानु भन्दै।
ए जाउँ न त, नजाउँ त्यसो भए चाहिँ।
नै नानी यही होस् है।
आमामामा
मम्मी यो माथि लग्नु।
अँ, त्यो लैजाऊ न। यो उसले पठाएको।
हजुर
अस्मी दिदीले।
लास्टै पोलेको।
हामी चाहिँ आलु तास।
कहाँ जानु?
मतलब
कहाँ जानु? साथी हौ, गयो हौ। कहाँ जाने नानी?
पोलो आएको त पोलो। यो फर्स्ट टाइम भएर होला कि मैले फेरि म केही लाउँदिनँ थिएँ नि त, अनि मेरो यो घाउहरू छ क्या, त्यही भएर पनि पोलेको होला। हिजो मैले निचारेर ब्लाङ ब्लुङ पारेर यस्तो बनाइदिएको छ। कति धेरै स्किनको लागि खर्च गर्छ कि, तर म चाहिँ नो मतलब गर्छु क्या, त्यही भएर यहाँ हेर्नु न अहिले चाहिँ लास्टै मेरो घाउ आइरहेछ क्या, यस्तो साह्रो चाहिँ आउँदैन थियो। यो चाहिँ मैले निचारेकोले यस्तो भएको, ठिकै छ, आएको कुरा त जाला नि त। मैले चाहिँ लगाइसकेँ, अब म चाहिँ माथिबाट थुक्पा पकाउँदैछु, अनि थुक्पा बसाइराखेर आएको छु। अब म चाहिँ खाजा बनाउनु पर्ने हुन्छ। सो हेर्दै जानु होला आजको भ्लग यस्तै हुँदैछ। घरभित्रकै घुम्नु जाउँ भने घाम लागिरहेछ, कहाँ जाउँ। साथीहरू मैले चाहिँ थुक्पा पनि पाकिसके जस्तो छ, यता रेडी पार्दैछु। ठ्याक्कै रेखा दिदी पनि धरान आइपुग्नु भएको छ अरे, फोन आइपुग्यो होइन, अब भेट्नु पर्ने हुन्छ। मायालु भनेर छौ त साथीहरू। मैले चाहिँ यता थुक्पा पनि पाकिसक्यो, यता पकाउँदैछु। मलाई चाहिँ चना मटर आलु बेगारको थुक्पा चाहिँ मन पर्दैन, त्यही भएर आज धेरै भयो थुक्पा नखाएको, थुक्पा खाइदिउँ न त भनेर। यता राम्री राम्री मान्छेहरू के गर्नु र? यमी यो खाने? ल खाऊ खाऊ बिचरा।
साह्रै मायाको पोकाहरू हौ। लु मिठो भयो? एम्मी एम्मी ओमाई, कसरी माया नलाग्ने यस्तो मान्छेको। ओ my God, मान्छेहरूले बाटोमा छोडेर जान्छ होइन, सकिँदैन। हामी त हुन त म एउटा आमा त भइसकेको छैन, र पनि म चाहिँ बाफ्रे मलाई त अरूकै छोराछोरी भए पनि साह्रो माया लाग्छ हौ। नानीलाई दिनु पऱ्यो। यहाँ छ नि, यहाँ मसँग भान्सा गर्न आउँछ। लु यता बसौँ ल छोरो, यहाँ आऊ त। आऊ उहाँ जाउँ ल, बिउ खाने हो हो। यहाँ बस्नुहोस् त लु। ओ my God भन्नु न बसेको। ए ए ए ए ए ए ए ल ओ my God, oh my God. ल ल यति फिनिस हान्ने। ओके आ बोल। वाउ, खानु सिक्नुपर्छ त। आयो यो खाऊ यो अब फेरि। आ वाउ, मिठो मिठो। यो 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 खाने छिटो फिनिस हुनु आँटो। ए ए ए ए यो खाऊ यो। अगाएको क्या अब चाहिँ अब आज यसले थुक्पा थोरै खाएन है यो। आ बाफ्रे। 1 3 4 भन न, 5 7। साथीहरू तरकारी पनि थुक्पाको रेडी भयो। यस्तो पकाउँछु म चाहिँ। थुक्पामा त झोल खाने हो नि त। मिठो भए जस्तो छ, कस्तो भयो। अब हामी चाहिँ खान्छौँ। मम्मीहरू इटरी जानु आँट्नु भएको छ, त्यही भएर मम्मीहरूलाई खाजा खुवाइ पठाउनु पर्ने हुन्छ। थुक्पा पनि मैले रेडी पारिसकेको छु, धोइवरी सबै म चाहिँ मम्मीहरूलाई दिन्छु।
त्यो मेरो है गर्नु है। आऊ आमा दाजु खाएर जस्तो छ क्या।
माधम यता चाहिँ गइरहेछ। खाँदै नखाने खाएपछि भोजपुरे खुवाइ।
म जिब्रो टोकेँ।
मासु खानु पाउने रहेछ।
जिब्रो टोके जस्तो हुन्छ।
हल्ला नगरिकन जानु है, नानीले पछ्याउँछ।
स्कुटीमा जस तपाईँलाई ठिकै हुन्छ, काम चलाउ पनि हुन्छ, शौक छ पनि, नत्र त अब बाइकहरू राम्रो हुन्छ नि।
म बाइक खानु सक्नु पऱ्यो।
एनएसहरू हो क्या दिदी, तपाईँले सक्नुहुन्छ।
तर बुलेट मलाई पनि मनपर्छ है बाइक।
होइन, यो सवारी साधनहरू जति नै गरम भए पनि गुडेपछि हल्का नै हुन्छ क्या।
त्यो चाहिँ। दिदीहरू चाहिँ आइपुग्नु भयो, रेखा दिदीहरू। अस्ति म बाजेको थिएँ नि त, आइपुग्नु भएछ। अब चाहिँ हामी मिठा मिठा गफ गर्दा हौँ। दाजु नि आउनु भएको रहेछ। मेरो दिदी, हाम्रो चाहिँ दिदी आउनु भएको छ नि त पाहुना, त्यही भएर हामी चाहिँ यता भान्सातिर उ र म गफ गर्दै पकाउँदै, बहिनी बाहिर गफ गर्दैछ दिदीहरूसँग। म चाहिँ तरकारी पकाउँदैछु। आज पाहुनाहरू।
रेखा दिदी र दाजु आउनु भएको छ हाम्रो घरमा। मेजबान चाहिँ केही नभए पनि मिठो मानेर खाइदिनु होला भन्न चाहन्छु। भन न, यस्तो भ्लगरहरू छ्या।
अनि तिमीले भनिरहेछौ त कति पतर पतर बोल्नु त।
म त्यहाँबाट होइन।
बाँचेर सक्ने हो यो यिनीहरू दुइटा। ओइ कुसुम, आऊ यहाँ।
हजुर, म यहाँ थुक्पा खान आँटेको दिदी, आउँछु।
आज त छोड्नु पर्यो भनेको त फेरि के हो नि?
होइन ठिकै छ, कहिले काहीँ कन्टिन्यू पो नगर्नु त।
लु तिमी पनि खाऊ, म दिन्छु
के?
ओइ
मासु।
अह
खाऊ न।
अनि यहाँ बस न भनेछु।
दिदीहरूसँग बस न, अनि तिमी पनि भयो होला, म त बिर्सेँ पो।
यहाँ हेर्नु है,
दिदीले चाहिँ
दाजुलाई खानै दिनु हुँदैन।
थुक्क मेरो चाहिँ फेरि लक पनि खुल्दैन कि।
त्यस्तो अपराध बोल्दाखेरि
छ्या, कस्तो अपराध पो भयो फेरि हेर न।
अनि त्यति खाँदा त के हुन्छ त हौ। अनि
के भन्नुहुन्छ भन्नु न त।
यो दुइटाले जबरजस्ती क्या, यी जबरजस्ती यस्तो खोलेर खोलेर यहाँ यी
अनि के भन्नु चाहनुहुन्छ?
भ्लगरहरूसँग सकिएन, म बिचमा परेँ।
होइन हौ, यी यो दुइटाले एक मिनट जस्तो, यो दुइटाले के अरे जबरजस्ती यहाँ यी यो चम्चालाई यो दुइटाले ओइ मरेन त
अनि के भयो त अहिले नाटक
अलिक नुन लागेन है,
जबरजस्ती खुवाएको खुवाएकै छ है।
यति लाग्यो।
आधी खाइसक्यो।
सक्न आँटेपछि नुन लागेन अरे।
लास्टमा नुन लागेन अरे।
यस्तो बेहोरा छ नि।
ओइ छ्या
बसौँ भनेको मान्नु भएन कि?
Bye bye.
किन लजाउनु भएको बुढेसकाल लागेको बेलामा? बाफ्रे, म केही बोलिनँ।
यस विषयमा यस्तो यत्तिको चाहिँ हुनु पऱ्यो क्या दिदी।
ओला मैले आज चप्पल किनिदिनु पर्यो भनेको थिएँ कि किन्नु जाउँ भनेको थिएँ।
चप्पल लगाएर जान्छु भनेको त म त अनि।
उहाँबाट दिनुभयो मलाई दिनुभयो।
ल हुन्छ दिदी, राम्ररी जानु।
ल।
हुन्छ, हस्,
राम्रोसँग जानु अरे दिदी, सुन्नु भएन अरे।
बाई बाई
बाई चाहिँ नभनिहालौँ, पर्सि भेट हुनेलाई के बाई भन्नु।
आउनु न दाजु दिदी नै आउनु है,
बाई बाई टाटा। हाम्रो सर्दीले ल्याइदिनुहुन्छ अरे नि त मलाई।
ल्याइदिइहाल्नुहुन्छ नि।
फर्काउनु है, यता नजाऊ न, होसै नजाऊ।
उसलाई फोन गर न। स्यामचोकबाट पर नजिकै क्या, त्यो गाउँमा ठिकै स्यामचोकमा आइज होला नि।
स्यामचोक नजिकै हो भने त अनि बोलाउँदा हुन्छ त, उहीँ त हो नि स्यामचोक त।
उही अगाडि त हो।
ल बाई बाई दाजु, राम्रोसँग जानु, दिदी पनि बाई बाई।
बाई
अब हामी चाहिँ लाग्यो। यति भात नखाइ जाने,
भात खाएर त कसरी फुटसल खेल्नु हो?
अलिकति खाएर जाउँ न। बाफ्रे वा,
चेस्ट पनि देखाइदिएन तेरो।
यो चाहिँ अलिक ब्याजेको है। लु खाना खानु आउनु साथीहरू। अब आज आएको प्रोडक्ट लाउनु मन लागिहाल्दो रहेछ होइन। मैले चाहिँ मुख धोएर अब यसले चाहिँ दाग धब्बाहरू जान्छ अरे, यहाँ हेर्नु न भएकैहाल्छ कि भनेर यसो ब्युटिसियनहरूसँग सोधेर अब लगाइदिनु पर्यो।
हिजो कुदेको
मायाले पठाइदिएको त लाउनै पर्यो, रिजल्ट निकालेर त देखाउनै पर्यो होइन, के चाहिँ हुँदो रहेछ। मैले चाहिँ कहिले युज गरेको छैन, त्यही भएर नो आइडिया हो, त्यही भएर कति लाउनु पर्ने हो त्यो पनि थाहा छैन।
भएर यहाँ केटाकेटीसँग बाँच्दै।
तर मिठो सेन्ट आउँदो रहेछ है। सेन्ट चाहिँ काम चाहिँ कस्तो गर्ने हो।
साबुनको खत्तमको पानी नै त्यो हो क्या। सुतिराख्नु भएको थियो होला दिदी। सामाजिक गर्दै।
ल, राम्रै देखियो होइन त म। आजको भिडियो चाहिँ म यति भन्दै यहीँ इन्ड गर्छु।
बहिनीले आज अङ्कललाई खाइसक्नु घर बन्द गर्ने बेला जानुहुन्छ तपाईँ?
यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला।
घर गएपछि कतिखेर जानुहुन्छ माथि?
अनि यो प्रोडक्टको पनि हजुरहरूलाई मनपर्छ भने प्लिज मेरो बहिनीकोबाट अर्डर गर्नु होला त। बाई साथीहरू, यति भन्दै।